नमस्कार, म धर्मगुरु पुष्कर खतिवडा आज पनि तपाईहरुको माझमा राशिफलसँग सम्बन्धित विषयको केही ज्ञानवर्धक कुराहरू लिएर उपस्थित भएको छु। अलिक फरक र पृथक रहन सक्छ, ध्यान दिएर सुन्नुहोला। अश्विनी नक्षत्रको चतुर्थ चरण, भरणीको चौथो चरण र कृतिका नक्षत्रको पहिलो चरणमा तपाईको जन्म भएको छ भने तपाई मेष राशिको व्यक्ति हुनुहुन्छ। यो भनेको मंगलको घर हो। यदि तपाई मेष राशिको प्रथम चरणमा जन्मिनु भएको छ भने तपाई राजा समान हुनुहुन्छ। द्वितीय चरणमा जन्मिनु भएको छ भने धनवान, तृतीयमा विद्वान हुनुहुन्छ, चतुर्थ चरणमा गुरुको भक्त। यदि मेष राशिका मान्छेहरू पञ्चम पाउमा जन्मेका छन् भने उनीहरू चोरी कर्म गरेरै जिन्दगी बिताउने हुन्छन् अथवा पक्का चोरै हुन्छन्। त्यस्तै गरेर छैठौं पाउमा जन्मेका छन् भने काल भाषाहीन, सातौंमा योगेन्द्र, आठौंमा निर्धन अनि नौं पाउमा शुभ लक्षणले युक्त हुन्छन् मेष राशिका साथीहरू। मेष राशिमा जन्म लिने साथीहरू जन्मिएको पहिलो महिनामा अत्यन्तै कष्ट, 1 वर्ष र 13 वर्षमा मरण तुल्य कष्ट हुने गर्छ। त्यस्तै गरेर पानीमा डुब्ने भय, 18 वर्षमा आघात पुग्न सक्छ, परिवारको कुनै ठुलो सदस्यको देहावसान पनि हुन सक्छ अथवा ठुलो दुर्घटनाहरू भोग्नुपर्ने हुन सक्छ। 64 वर्षमा ठुलो रोगबाट भय, अपरेसन इत्यादिको भय हुन सक्छ। 50 वर्षमा चोर, फलाम इत्यादिबाट तपाईलाई आघात पुग्न सक्छ, हानि हुन सक्छ, दुर्घटनामा तपाई पर्न सक्नुहुन्छ। यदि चन्द्रमालाई शुभ ग्रहको दृष्टि छ भने विशेष गरेर मेष राशिका मान्छेहरूको आयु शास्त्रले 75 वर्ष 15 घडी 15 पला बताइदिएको छ। कार्तिक महिनाको चतुर्थी तिथि मंगलबारको दिन भरणी नक्षत्रमा विशेष गरेर मेष राशिका मान्छेहरूले देहत्याग गर्ने गर्छन् अथवा मृत्युवरण गर्ने गर्छन्। कृतिका नक्षत्रको तेस्रो चरण, रोहिणी नक्षत्रको चौथो चरण र मृगशिरा नक्षत्रको दोस्रो चरणमा यदि तपाईको जन्म भएको छ भने तपाई वृष राशि अथवा दोस्रो राशिको हुनुहुन्छ। यो शुक्रको घर हो अथवा वृष राशिका स्वामी हुन्छन् शुक्र ग्रह। यदि वृष राशिको पहिलो चरणमा तपाईको जन्म भएको छ भने तपाई अत्यन्तै यशस्वी हुनुहुन्छ। द्वितीयमा जन्मिनु भएको छ भने पुत्रवान हुनुहुन्छ। तृतीय पाउमा जन्मिनु भएको छ भने अत्यन्तै वीर सुरवीर हुनुहुन्छ। चौथो पाउमा जन्मिनु भएको छ भने शुभ लक्षणवाला हुनुहुन्छ। पाँचौं पाउमा अत्यन्तै विद्वान, छैठौंमा सौभाग्यशाली, सातौंमा अत्यन्तै कुलको भूषण भन्छ है ज्योतिषले। त्यस्तै गरेर आठौंमा धन धान्य उपार्जक र नौौं पाउमा जन्मिनु भएको छ भने पर स्त्रीगामी हुन्छन् वृष राशिका मान्छेहरू। वृष राशिमा जन्म लिने मान्छेहरूलाई 3, 6, 8, 33, 46, 52 र 63 वर्षमा आगो, फलाम अनि जीव जनावरहरूबाट, सर्प इत्यादिबाट भय हुन्छ भने रोगले दुःख दिन सक्छ र देवी देवताहरूबाट पनि भय रहन सक्छ अथवा यिनीहरूको कोपबाट चाहिँ तपाईलाई घात हुन सक्छ है भनेको छ। यी सबैबाट बाँचिसकेपछि 85 वर्ष 6 महिना 7 दिनसम्मको चाहिँ वृष राशिका मान्छेहरूको आयु हुने गर्छ साथीहरू। विशेष गरेर तपाईको घर छेउछाउमा वरिपरि कोही वृष राशिको मान्छेको मृत्यु हुँदैछ भने विचार गर्नुहोला। माघ महिना शुक्ल पक्ष नवमी तिथि शुक्रबारको दिन रोहिणी नक्षत्र आधा रातको समयमा विशेष गरेर वृष राशिका मान्छेहरूको मृत्यु हुने गर्छ। यो थियो वृष राशिका मान्छेको जन्मदेखि मृत्युसम्मका विशेष र अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू। मिथुन राशि अर्थात् बुधको घर, यसको स्वामी हुन्छन् बुध ग्रह। मिथुन राशि मृगशिराको दोस्रो चरण, आर्द्राको चौथो र पुनर्वसुको चतुर्थ चरणमा तपाईको जन्म भएको छ भने तपाई मिथुन राशिको हुनुहुन्छ। यो बुधको घर हो। सामान्यतया यो मिथुन राशिको पहिलो चरणमा तपाईको जन्म भएको छ भने तपाई अत्यन्तै भाग्यमानी हुनुहुन्छ। दोस्रो चरणमा जन्मिनु भएको छ भने धन भएर पनि निर्धन अथवा भएको धन सम्पत्ति पनि सकिन सक्छ है, गुम्न सक्छ भनेको छ। तेस्रो पाउमा जन्मिनु भएको छ भने अत्यन्तै कटुभाषी, यी मान्छेहरूले मिठो बोल्न जान्दैन, अत्यन्तै कटुभाषी हुन्छन्। र चौथोमा धनवान, पाँचौंमा अत्यन्तै भाग्यमानी, छैठौंमा धन धान्यको भोगी, सातौं पाउमा जन्मिएका छन् भने त मिथुन राशिका मान्छे चोरी कर्म गरेरै जिन्दगी बिताउँछन् अथवा चोर नै हुन्छन्। आठौंमा जन्मेका छन् भने महात्मा अनि नवौं पाउमा जन्मिएका छन् भने देवता अनि गुरुका भक्त हुन्छन्। विशेष गरेर मिथुन राशिका मान्छेहरूलाई जन्मिएको 6 महिनामा अत्यन्तै ठुलो भय अथवा कष्ट हुन सक्छ भनेर ज्योतिष विज्ञानले वर्णन गरेको छ। त्यस्तै गरेर 6 वर्षमा रोग, 10 वर्षमा आँखामा ठुलो समस्या, 11 र 18 वर्षमा आघात, 24, 53 र 64 वर्षमा मरण तुल्यको कष्ट हुन्छ शुभ ग्रहको दृष्टि चन्द्रमालाई छैन भनेदेखि। र यदि चन्द्रमालाई शुभ ग्रहको दृष्टि छ भने 85 वर्षसम्म यिनीहरूको आयु हुने गर्छ साथीहरू। विशेष गरेर पौष महिनाको कृष्ण पक्ष, त्यस्तै गरेर अष्टमी तिथि बुधबारको दिन हस्ता नक्षत्र अनि प्रथम प्रहरमा यिनीहरूको मृत्यु हुने गर्छ। प्रथम प्रहर अथवा पहिलो प्रहरमा यिनीहरूको देहावसान हुने गर्छ। यो थियो मिथुन राशिका साथीहरूको सम्पूर्ण जन्मदेखि मृत्युसम्मको विवरण। पुनर्वसुको पहिलो चरण, पुष्य नक्षत्रको चौथो चरण र अश्लेषा नक्षत्रको चौथो चरणमा तपाईको जन्म भएको छ भने तपाई कर्कट राशिको हुनुहुन्छ र यो चन्द्रमाको घर हो। कर्कट राशिका स्वामी हुन्छन् चन्द्रमा। कर्कट राशिको पहिलो चरणमा जन्मिएका मान्छे धनवान हुन्छन्, दोस्रोमा जन्मेका मान्छे राजा तुल्य हुन्छन्, तेस्रोमा जन्मेका मान्छे मुनिहरूमा पनि श्रेष्ठ अत्यन्तै आध्यात्मिक हुन्छन्, चौथोमा विद्यावान, पाँचौँमा धर्मात्मा, छैठौँमा चोर हुन्छन्, सातौँमा निर्धन, आठौँमा देशमा पूज्य हुन्छन् भने नौमा कुलको भूषण हुन्छन्, कुललाई नै माथि पुर्याउने। कर्कट राशिमा जन्म लिने व्यक्तिहरूलाई जन्मिएको 11औं दिनको दिन मृत्युको भय रहने हुन्छ। 9 महिनामा ठुलो कष्ट, त्यस्तै गरेर 1 वर्षमा रोग, 7 वर्षमा जलबाट भय, पानीले डुबाउने बगाउन सक्ने सम्भावना, 9मा शरीरमा रोग, त्यस्तै गरेर 12 वर्षमा पानीबाट भय, 16मा अङ्गमा रोग, 20 वर्षमा फलाम अथवा सवारी साधनहरूबाट दुर्घटनाको भय भने 27 र 35 वर्षको उमेरमा अल्प मृत्युको भय कर्कट राशिको मान्छेलाई रहन्छ। 45 वर्षको उमेरमा देवदोषले पीडा प्राप्त गर्छन् भने 55 र 61 वर्षमा पनि अल्प मृत्युको भय रहन्छ। राजदण्ड, कठिन रोग, अग्नि, सर्प, जल, जनावर इत्यादिबाट चाहिँ आघात पुग्न सक्छ। चन्द्रमालाई शुभ ग्रहको दृष्टि छ भनेदेखि 70 वर्ष 5 महिना 3 दिनसम्म यिनीहरूको आयु रहने गर्छ। योभन्दा बढी पनि बाँच्न सक्छन् अथवा कम पनि हुन सक्छ, कुण्डली अनुसार पनि प्रभाव हुन्छ, तर यो राशिको आयु मैले वर्णन गर्दैछु। विशेष गरेर तपाईको घर छेउछाउमा कोही कर्कट राशिको मान्छेको मृत्यु हुँदैछ भने विचार गर्नुहोस्। फाल्गुन महिनामा प्राय हुने गर्छ। शुक्ल पक्ष चतुर्थी तिथि गोधुलीको समयमा यिनीहरूले देहत्याग गर्ने गर्छ। साथीहरू, यो थियो कर्कट राशिसँग सम्बन्धित जन्मदेखि मृत्युसम्मको विवरण। सिंह राशिका व्यक्तिहरू, विशेष गरेर सिंह राशि भनेको मघा नक्षत्रको चतुर्थ चरण, पूर्व फाल्गुनी नक्षत्रको चतुर्थ चरण र उत्तर फाल्गुनी नक्षत्रको प्रथम चरणमा अथवा प्रथम पाउमा जन्मनु भएको छ भने तपाईहरू सिंह राशिका हुनुहुन्छ। सिंह राशि भनेको सूर्यको घर हो अथवा यसको स्वामी हुन्छन् सूर्य। सूर्य आफैमा पनि ग्रहको राजा हो। साथीहरू, यदि सिंह राशिको पहिलो चरणमा जन्मिनु भएको छ भने राजमान्य, दोस्रोमा जन्मिनु भएको छ भने धनवान, तेस्रोमा तीर्थवासी, चौथोमा पुत्रवान, पाँचौमा स्वपक्ष जनहीन, तपाईँका विरोधी मात्रै हुन्छन्, छैठौँमा माता पिताको भक्त, सातौँमा राजमान्य, आठौँमा धनी, नौमा निर्धन हुने गर्छन्। सिंह राशिका मान्छेहरू विशेष गरेर दाँतसँग आँखासँग सम्बन्धित कुराहरूले चाहिँ बढी पीडा भोग्ने गर्छन् र पेटसँग सम्बन्धित कुराहरूले बढी पीडा भोग्ने गर्छन् भन्छ। जन्मिएको 8 महिनामा चोरबाट भयो, 1 वर्षमा कष्ट, 10 र 15 वर्षमा रोगबाट शिकार, विशेष चाहिँ गुलमोदर अथवा भनौँ गुप्त रोगहरूबाट पीडा हुन सक्छ। 24 र 45 वर्षमा देवदोष सन्निपात भय भन्छ। 51 र 61 वर्षमा आघात पुग्न सक्छ अथवा ठुलो दुर्घटनाहरूमा पर्न सकिन्छ भने शुभ ग्रहको दृष्टि चन्द्रमालाई छ भने अल्प मृत्युलाई अतिक्रमण गरेर यो राशिको आयु भने 65 वर्षको हुन्छ। योभन्दा बढी पनि बाँच्न सक्छन्, तर राशिको आयु चाहिँ कुण्डली अनुसार बढी पनि हुन सक्छ। विशेष सिंह राशिका मान्छेहरूको मृत्यु श्रावण महिनामा हुने गर्छ। शुक्ल पक्षमा दशमी तिथि ज्येष्ठा नक्षत्र आइतबारको दिन पहिलो प्रहरमा यिनीहरूको विशेष गरेर मृत्यु हुने गर्छ सिंह राशिका मान्छेहरूको। उत्तर फाल्गुनी नक्षत्रको तेस्रो चरण, हस्ता नक्षत्रको चतुर्थ चरण र चित्रा नक्षत्रको द्वितीय चरणमा तपाईको जन्म भएको छ भने तपाई कन्या राशिको हुनुहुन्छ। यो भनेको बुधको घर हो अथवा यसको स्वामी बुध ग्रह हुन्छन्। यदि कन्या राशिको पहिलो चरणमा जन्मिनु भएको छ भने धनहीन हुन्छन्। जति मेहनत गरे पनि, जति दुःख गरे पनि सोचे जस्तो उन्नति प्रगति यिनीहरूले हत्तपत्त गर्न सक्दैनन् भन्छ है। दोस्रोमा पुत्रहीन, तेस्रोमा शत्रुहन्ता, चौथोमा धनवान हुन्छन् भने पाँचौँमा भोगी हुन्छन् अत्यन्तै, छैठौँमा पुत्रवान, सातौँमा राजमान्य, आठौँमा सर्व कार्य कुशल हुन्छन् भने नौमा पराक्रमी अनि माता पिता र गुरुको भक्त हुन्छन्। जन्मिएको 3 महिनामा अनि 3 वर्षमा रोगबाट भय हुन सक्छ यिनीहरूलाई।
त्यस्तै गरेर अलिक बढी रोगी नै हुन्छन्। 1 र 13 वर्षमा आँखामा ठुलो समस्या आउन सक्छ अथवा आँखाहरूमा ठुलो घाउ चोटपटक पनि हुन सक्छ, जलमज्जन इत्यादिको समस्या आउन सक्छ। 26 वर्षमा शरीरमा रोगले दुःख दिन सक्छ भनेदेखि 33 वर्षमा फलाम अथवा विशेष जीव जनावर अथवा सवारी साधनबाट ठुलो भय हुन सक्छ भनेको छ है। त्यस्तै गरेर यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने साथीहरू 43 वर्षमा अङ्गरोग, तपाईँलाई चाहिँ नि 33 वर्षमा अनेक ठुलो समस्या, त्यस्तै गरेर तपाईँलाई अल्प मृत्युको वर्ष भनेर चाहिँ 43 वर्षको उमेर कन्या राशिको लागि मानिन्छ। यदि चन्द्रमालाई शुभ ग्रहको दृष्टि छ भने कन्या राशिका मान्छेहरूको आयु 84 वर्षको हुन्छ। 84 वर्षको आयु हुन्छ यो राशिको। विशेष कन्या राशिका मान्छेहरूको मृत्यु भदौ महिनामा हुन्छ भने शुक्ल पक्ष नवमी तिथि बुधबारको दिन मूल नक्षत्रमा यिनीहरूको मृत्यु हुने गर्छ। गोधुलीको समयमा, गाई दुने समय, साँझको समयमा विशेष कन्या राशिका मान्छेहरूले शरीर त्याग गर्ने गर्छन् साथीहरू। चित्रा नक्षत्रको द्वितीय चरण, स्वाति नक्षत्रको चतुर्थ चरण र विशाखा नक्षत्रको तृतीय चरणमा तपाईँको जन्म भएको छ भने तपाईँ तुला राशिको हुनुहुन्छ। त्यस्तै गरेर यो भनेको शुक्रको घर हो अथवा तुला राशिको स्वामी शुक्र ग्रह हुने गर्छन्। यदि प्रथम चरणमा जन्मिनु भएको छ भनेदेखि अत्यन्तै धन धान्यलाई भोग्नेवाला तपाईँ हुनुहुन्छ। दोस्रो पाउमा जन्मिनु भएको छ भने धनेश्वर, तेस्रोमा अत्यन्तै निर्धन, चौथोमा विशेष गरेर चौथो पाउमा जन्मेका मान्छेहरू बोलीसँग सम्बन्धित समस्या हुन्छ, बाणीसँग सम्बन्धित, कि त बोल्नै नसक्ने अथवा भनौँ बाणी बोले पनि तपाईँको केही न केही समस्या त्रुटिहरू रहन सक्छ। पाँचौँमा कर्मज्ञ हुन्छन्, छैठौँमा परस्त्रीगामी हुन्छन्, सातौँमा माता पिताका भक्त, आठौँमा राजमान्य र नौौँ पाउमा जन्मिनु भएको छ भने त अत्यन्तै भाग्यमानी हुनुहुन्छ तुला राशिका साथीहरू। जन्मिएको 4 र 16 महिनामा ठुलो कष्टबाट गुज्रिनुपर्छ अथवा आपत आइपर्न सक्छ है। 4 र 16 वर्षमा जलबाट भयो, पानीले बगाउन सक्छ, डुबाउन सक्छ, खोला नालाले बगाउन सक्छ। केयर गर्नुलाई स्विमिङ गर्नुहुन्छ नि जोगिनुहोस्। 21 र 33 वर्षमा शरीरमा रोगबाट भयो, 41 वर्षमा अङ्ग वृद्धिको समस्या हुन्छ भनेदेखि 51मा देवदोष हुन्छ अथवा पितृदोष हुन्छ, 61 वर्षमा अल्प मृत्युको भय हुन्छ तुला राशिका मान्छेहरूलाई। यदि चन्द्रमालाई शुभ ग्रहको दृष्टि छ भने अल्प मृत्युबाट बाँचेर 85 वर्षसम्म यिनीहरूको आयु रहन्छ तुला राशिको मान्छेहरूको। वैशाख शुक्ल पक्ष त्रयोदशी तिथि शुक्रबारको दिन चित्रा नक्षत्र मध्याह्न अथवा दिउँसोको समयमा यिनीहरूले विशेष प्राण त्याग्ने गर्छन् तुला राशिका मान्छेहरूले। पहिलो त विशाखा नक्षत्रको प्रथम चरण, अनुराधा नक्षत्रको चौथो चरण र ज्येष्ठा नक्षत्रको चौथो चरणमा तपाईँको जन्म भएको छ भने तपाईँ यो राशिको हुनुहुन्छ साथीहरू। यो भनेको मङ्गलको घर हो अथवा भौमाको घर हो। यसका स्वामी हुन्छन् मङ्गल। पहिलो चरणमा जन्मिनु भएको छ भने अत्यन्तै धनवान हुनुहुन्छ, दोस्रोमा यशस्वी, तेस्रोमा आगम ज्ञाता अथवा वेद विज्ञानको ज्ञाता हुनुहुन्छ, धर्म कर्म शास्त्रको ज्ञाता हुनुहुन्छ भन्छ शास्त्रले। चौथोमा महान्तिक हुनुहुन्छ, अत्यन्तै विद्वान, शास्त्र सङ्गत कुरा गर्ने मान्छे, पाँचौँमा कुलमण्डन गर्नेवाला, छैठौँमा धन धान्योपार्जक, सातौँमा विद्यावान, आठौँमा राजमान्य र नवौँ पाउमा जन्मिनु भएको छ भने अत्यन्तै यशस्वी हुनुहुन्छ वृश्चिक राशिका साथीहरू। जन्मिएको 2 महिनामा कष्ट, 7 वर्षमा रोग, 8 वर्षमा जलबाट भय, 11मा वृक्षाघात, 32 र 35मा रोग हुन्छ भने फलामहरूबाट पनि अथवा सवारीबाट पनि भय हुन सक्छ। 45 वर्षमा शरीरको अङ्ग रोग देखिन सक्छ, अङ्गमा रोग निक्लिन सक्छ भने 63 वर्षमा अल्प मृत्युको भय रहन्छ यी राशि भएका मान्छेहरूलाई। यदि शुभ ग्रहको दृष्टि चन्द्रमालाई छ भनेदेखि 75 वर्ष 2 महिना 7 दिनसम्म यिनीहरूको आयु रहन्छ। त्यस्तै गरेर ज्येष्ठ महिना कृष्ण पक्ष एकादशी तिथि मङ्गलबारको दिन रेवती नक्षत्रको प्रथम प्रहरमा यिनीहरूले के गर्छन्, देह त्याग गर्ने गर्छन्। यो थियो आठौँ अथवा वृश्चिक राशिको सम्पूर्ण जानकारी। तपाईँ धनु राशिको हुनुहुन्छ भने मूल नक्षत्रको चतुर्थ चरण, पूर्व साँडा नक्षत्रको चतुर्थ चरण र उत्तर साँडा नक्षत्रको पहिलो चरणमा जन्मिनु भएको हुनुपर्छ अथवा यो पाउमा जन्मिनु भएको छ, यो नक्षत्रको यो पाउमा जन्मिनु भएको छ भने तपाईँ धनु राशिको हुनुहुन्छ। त्यस्तै गरेर साथीहरू धनुको पहिलो चरणमा जन्मिनु भएको छ भने विशेष गरेर ज्ञानी हुनुहुन्छ अथवा पहिलो चरणमा जन्मिनु भएको छ भने पितालाई हानि गराउनेवाला पनि हुनुहुन्छ। दोस्रोमा निर्धन र आमालाई हानि गराउनेवाला, तेस्रोमा नीच कर्म गर्नेवाला हुन्छ र स्वयंलाई हानि गराउनेवाला हुन्छ।
त्यस्तै गरेर चौथोमा राजमान्य हुन्छन्, आफू पनि धनी हुन्छन् र अरूलाई पनि धनवान बनाउँछन् यिनीहरूले। पाँचौँमा यति धेरै क्रोधी हुन्छन् कि मानव दुर्वासा। त्यस्तै गरेर छैठौँमा पुत्रवान हुन्छन्, सातौँमा अत्यन्तै कामुक, आठौँमा धनवान हुन्छन् भने नौौँ पाउमा जन्मिएका छन् भने रक्त विकारले युक्त हुन्छन्, शरीरमा रगतसँग सम्बन्धित समस्याले सधैँ दुःख दिइरहन्छ। धनुराशिमा जन्म लिने मान्छेहरू 5 महिना, 3 वर्ष, 6 वर्षमा ठुलो कष्टबाट गुज्रिनुपर्छ। त्यस्तै गरेर रोग भय इत्यादिले चाहिँ तपाईलाई दुःख दिन सक्छ। त्यस्तै 11 वर्षमा नेत्र पीडा, आँखामा ठुलो समस्या तपाईलाई आउन सक्छ, देखिन सक्छ। 16 वर्षमा जलबाट भए पानीले डुबाउन सक्छ, बगाउन सक्छ। 24 र 36 वर्षमा शरीरको अङ्गमा अनेक प्रकारका रोगहरू तपाईलाई देखिन सक्छन् भनेदेखि 47, 57 र 67 वर्षको उमेरमा सर्प जलबाट भय हुन सक्छ र अल्प मृत्युको योग बन्छ। यदि शुभ ग्रहको दृष्टि तपाईलाई छ भनेदेखि चाहिँ 85 वर्षसम्मको आयु हुन्छ। विशेष गरेर धनुराशि हुने मान्छेहरू असार महिनाको शुक्ल पक्ष एकादशी तिथि बिहिबारको दिन पुष्य नक्षत्र गोधुलीको समयमा यिनीहरूले मृत्युवरण गर्ने गर्छन्, शरीर त्याग गर्ने गर्छन्। यो थियो धनुराशिको सँग सम्बन्धित विशेष जानकारी। यदि तपाईँ मकर राशिको हुनुहुन्छ भने उत्तर साढा नक्षत्रको तृतीय चरण, श्रवणको चतुर्थ चरण र धनिष्ठा नक्षत्रको द्वितीय चरणमा तपाईको जन्म भएको छ भने तपाईँ मकर राशिको हुनुहुन्छ। यो भनेको शनिको घर हो अथवा यो राशिका स्वामी हुन्छन् शनि ग्रह। यदि यसको पहिलो चरणमा जन्मिनु भएको छ भने तपाईँ अङ्गहीन बन्न सक्नुहुन्छ, दोस्रोमा गुरुको भक्त, तेस्रोमा परस्त्रीगामी, चौथोमा शुभ लक्षणले युक्त, पाँचौं पाउमा जन्मिएका मान्छे छन् भने त देवांश भन्छ, देवताकै अंश हुन्छन् है यी मान्छेहरू भनेर वर्णन गरेको छ शास्त्रले। आहा। त्यस्तै गरेर छैठौँमा पुत्रवान, सातौँमा उत्तम, आठौँमा पृथ्वीपति, नौमा उभय कुल तारक भक्त प्रहलाद जस्ता हुन्छन् यिनीहरू। यदि मकर राशिको नौ पाउमा जन्मिएका छन् भने 1 महिना र 3 महिना अत्यन्तै ठुलो कष्ट, 3, 5, 7, 10, 32, 33, 43 र 51 वर्ष अत्यन्तै ठुलो कष्ट, अत्यन्तै ठुलो हानि बेहोर्नु पर्ने हुन सक्छ। त्यस्तै गरेर 61 वर्षमा देवदोष र अल्प मृत्युको भय पनि रहन्छ यी मान्छेहरूलाई अथवा मकर राशिका मान्छेहरूलाई। त्यसको पश्चातमा 81 वर्षको आयु हुन्छ। कार्तिक महिनाको शुक्ल पक्ष पञ्चमी तिथि र विशेष गरेर यिनीहरू शुक्रबारको दिन देह त्याग गर्ने गर्छन्। श्रवण नक्षत्र यिनीहरूले यो समयमा मृत्युलाई वरण गर्ने गर्छन् साथीहरू। यो थियो मकर राशि हुने साथीहरूको विशेष अत्यन्तै सटिक र अत्यन्तै जानकारीमूलक कुराहरू। कुम्भ राशिको विषयमा कुरा गरौँ। एकादश राशि अथवा दोस्रो अन्तिम राशि कुम्भ राशि। धनिष्ठा नक्षत्रको दोस्रो चरण, शतभिषा नक्षत्रको चतुर्थ चरण, त्यस्तै गरेर पूर्व भाद्रपद नक्षत्रको तेस्रो चरणमा तपाईको जन्म भएको छ भने तपाईँ कुम्भ राशिको हुनुहुन्छ साथीहरू। यो भनेको शनिकै घर हो अथवा कुम्भ राशिका स्वामी पनि शनि नै हुन्छन्। हेर्नुहोस्, यदि कुम्भ राशिको पहिलो चरणमा जन्मिनु भएको छ भने मध्यम हुनुहुन्छ, दोस्रोमा जन्मिनु भएको छ भने श्रीमान श्रीमती युक्त अत्यन्तै सुखभोगी हुनुहुन्छ, तेस्रोमा कष्टले अत्यन्तै ठुलो कष्टबाट गुज्रिनु पर्ने, चौथोमा बाणीसँग बोलीसँग ठुलो समस्या सम्बन्धित समस्याले तपाईँलाई घेर्न सक्छ भनेर बताउने गरेको छ। त्यस्तै गरेर चौथोमा पुत्रवान, पाँचौँमा राजमान्य, छैठौँ पाउमा जन्मिनु भएको छ भने अत्यन्तै धर्मात्मी हुनुहुन्छ, सातौँमा योगेन्द्र, आठौँमा अङ्गेन्द्र, नौमा शुभ लक्षणले युक्त हुनुहुन्छ तपाईँ। विशेष गरेर जन्मिएको 7 दिनको दिन ठुलो कष्ट, 18 र 32 वर्षमा अल्प मृत्युको योग, यदि शुभ ग्रहको दृष्टि छ भनेदेखि 61 वर्षको आयु यी मान्छेहरूको हुने गर्छ। माघ महिनाको शुक्ल पक्ष द्वितीय तिथि बिहिबारको दिन उत्तर भाद्रपद नक्षत्रमा यिनीहरूले देहलाई त्याग गर्ने गर्छन् यदि कुम्भ राशिका छन् भने। पूर्व भाद्रपद नक्षत्रको चौथो चरण, उत्तर भाद्रपद नक्षत्रको चतुर्थ चरण र रेवती नक्षत्रको चतुर्थ चरणमा तपाईको जन्म भएको छ भने तपाई मीन राशिको हुनुहुन्छ। यो भनेको बृहस्पतिको घर हो। यदि तपाई पहिलो चरणमा जन्मिनु भएको छ भनेदेखि अत्यन्तै धनवान, दोस्रोमा काल ज्ञानहीन हुनुहुन्छ, तेस्रोमा अत्यन्तै लम्पट, चौथोमा धनवान, पाँचौं पाउमा जन्मिएका मीन राशिका मान्छेले चोरी कर्म गरेरै जिन्दगी बिताउँछन्।
छैठौँमा महाकपटी हुन्छन्, सातौँमा निर्धन हुन्छन्, आठौँमा भाग्यमानी र नौमा क्लेशहीन हुन्छन्। विशेष गरेर जन्मिएको 18 र 33 वर्ष यिनीहरूलाई ठुलो समस्या आउन सक्छ भने 8 महिना र 3 महिना पनि ठुलो कष्ट यिनीहरूले बिताउनु पर्ने हुन सक्छ। त्यस्तै गरेर 61 वर्षमा यिनीहरूको अल्प मृत्युको भय रहन्छ भने यसलाई जितेर गयो भने 81 वर्षको आयु रहन्छ। माघ महिनाको शुक्ल पक्ष द्वादशी तिथि बिहिबारको दिन पुनर्वसु नक्षत्र प्रातःको समयमा यिनीहरूले विशेष गरेर देहत्याग गर्ने गर्छन् मीन राशिका मान्छेहरूले। मीन राशिका मान्छेहरू दीर्घसूत्री हुन्छन्, मेहनती पनि हुन्छन्। साथीहरू, यो थियो मीन राशिसँग सम्बन्धित जानकारी। तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। मन पर्यो भने सेयर पनि गरिदिनु हुनेछ। आशा लिँदै हजुरहरूको सुन्दर भविष्यको कामना गर्छु र बिदा हुने अनुमति चाहन्छु। राशिफलले जेसुकै भन्नुहोस्, कर्म गर्न नछोड्नुहोस्, सत्कर्म गर्न नछोड्नुहोस्, तपाईँको जीवन सुखमय हुनेछ। भगवानसँग शक्ति माग्नुहोस्, पितृहरूको आराधना गर्नुहोस् र सत्कर्म सधैँभरि गरिरहनुहोस्। सधैँभरि जय जय हुनेछ। राधे राधे।